सोमबार दिनभर सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरे। करिब 1000 पीडित बचतकर्ता रकम फिर्ताको मागसहित माइतीघर मण्डलबाट मार्च पास गर्दै र नारा लगाउँदै बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय पुगे। त्यहाँबाट फेरि नारा लगाउँदै ललितपुरको पुलचोक स्थित सहकारी प्राधिकरणसम्म मार्च पास गरे। प्रदर्शनमा सहभागीहरूको पीडा फरक फरक भए पनि माग एउटै छ। साना बचतकर्ता मात्रै होइन, दामाशाहीले सबैको रकम फिर्ता गरियोस्।
हामीबाट पनि हामीले ल्याएका कुराहरू पनि भेरिफाई गर्नुहोस् के। यदि गलत भयो भने यिनीहरू भन्नु यसरी चाहिँ पत्रकार सम्मेलन गरेर यी फटाहा रहेछन् भनिदिनुहोस्, हामी मान्न तयार। तर हामीले भने कसलाई अन्याय भएको छ 4 वर्षदेखि हामीले हेरेका छौँ, को बिरामी छ हामीले हेरेका छौँ, हो त्यो कुरालाई तपाईँहरूले बुझिदिनुहोस् भनेको। अब यहाँ के छ, नातावाद कृपावाद, कहाँबाट फोन आउँछ ऊ बिरामी भनेर त्यो कागज डकुमेन्टको भरमा पनि पैसा गएको छ। अगाडि पनि त्यस्तै भएर रोक्नु पर्यो। फेरि हामी लडेको पीडितले 1 रुपियाँ पनि पाएको छैन, यति कुरा हामीलाई चाहिँ पीडा छ।
अहिले छैन, भोलि छैन, हामी अदालतमा गयो, जिल्ला पञ्चायतमा गयो, पुलिस गयो, सबैतिर गइसक्यो, हाम्रो पेपर सबै पुलिस छ। यहाँ त केही भएन, सुनाइ भएन। हामीले एक त बोलायो, फर्म भर्न, फर्म दिएन। अब भदौमा भर्छु भनेको भदौ पनि दिएन। अनि हाम्रो अब भर्ने कहिले, हाम्रो डकुमेन्ट सबै यही छ, अब भर्दा पनि छैन हाम्रो, तपाईँहरूको 3 वर्ष लाग्छ भन्छ। अनि हामी तातेर आएको हो।
भए जति उहाँहरूको सम्पत्ति जति चाहिँ पहिला लिलाम भइसकेको हुन्छ, बेचिसकेको हुन्छ, साना बचतकर्तालाई बाँडिसकेको हुन्छ। अनि यो हामी ठुलाको पालो कहिले आउने? हाम्रो ठुलाको पालो त आउँदैन। त्यस कारणले गर्दाखेरि जति त्यहाँ चाहिँ अब चाहिँ सरकारले उहाँको सम्पत्ति लिलाम गर्न सक्नुहुन्छ, रोका गर्न सक्नुहुन्छ, रोका गरेको र लिलाम गरेको बचत सबैलाई बराबरी बाँडिदियो भने चाहिँ थोरै धेरै भयो जति भए पनि आउँछ नि त।
दिन्छु भन्छ, कहिले पनि दिँदैन। हामी धाएको धाएकै 4 वर्ष भइसक्यो। अनि के गर्ने त अब? जहाँ जाउँ भन्यो उहीँ उहीँ हिँड्ने हामी पनि। अब के गर्नु, आउँछ भनेपछि आशा लाग्यो।
हुन त सहकारी पीडितले पैसा फिर्ता नपाएका होइनन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले जेठ र असारमा मात्रै 2079 बचतकर्ताको 1 करोड 15 लाख रुपैयाँ फिर्ता गरिसकेको छ। तर यो रकम पाउनेहरू साना बचतकर्ता मात्रै हुन्, अर्थात् 10,000 रुपैयाँभन्दा कम बचत गर्नेहरू। यता समितिका अनुसार भने अब 10,000 भन्दा कम बचत भएका पीडितहरू निकै कम छन्। त्यसपछि 10,000 भन्दा माथि बचत गर्ने अन्य पीडितहरूलाई पनि उपलब्ध गराउने तयारी छ। 10,000देखि 5 लाखसम्म बचत गर्नेहरू 36,521 बचतकर्ता छन्। समितिका अनुसार कार्यविधिले तोके अनुसार सबैले रकम पाउनेछन्।
करिब हामीसित भएको सबै उठेको रकम चाहिँ 41 करोड, त्यसमध्ये 72-73 लाख लाग्ने बाँकी रकम चाहिँ हामी बाँडफाँड गर्न जान्छौँ। कसरी बाँडफाँड गर्ने भन्नलाई अघि भने जस्तै साना र ठुला गर्ने हो भने फेरि सबैले न्याय नपाउने भयो। साना र ठुला गर भनेर कानुनले भन्यो, कानुन संशोधनको माध्यमबाट गयो भने सबैलाई दामासाहीका हिसाबले बाँड्ने गरी जाँदा जान सकिन्छ। त्यो काम हामीले अहिले साउन मसान्तभित्र केही काम गरिसकेपछि, जस्तो प्राथमिकता प्राप्त गरिसकेपछि, साउनको लास्ट विकमा छुटेकाहरूलाई अवधि दिइसकेपछि फेरि एक्ज्याक्ट हामीसँग सम्पत्ति र दायित्व कति छ भन्ने विषयको रेकर्ड आइसकेपछि भदौको ढिलोमा भदौको तेस्रो हप्तादेखि जम्मा भएको रकम बाँडफाँड गर्ने हाम्रो आन्तरिक कार्ययोजना थियो।
हालसम्म समितिले 11,000 बचतकर्ताको करिब 71 करोड रुपैयाँ फिर्ता गरिसकेको जनाएको छ। समितिसँग असुल गरिएको 41 करोड रुपैयाँ पनि जम्मा छ। जेठ र असारमा मात्रै समितिले 4 करोड रुपैयाँ असुली गरेको थियो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले बुधबारका लागि पीडितका प्रतिनिधिहरूसँग छलफल आह्वान गरेको छ। कानुन र कार्यविधिका समस्याबारे छलफल गरेर त्यसको निर्णय भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पेश गर्ने तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।